Hello everyone, welcome back to my YouTube channel. I hope you all are doing good in life and I'm also doing fine. And I hope you all enjoyed my previous vlog. I hope you all enjoyed my previous vlog and त्यो भ्लग चाहिँ मैले फिनिस गरिसकेको थिइनँ हो। अन्त आज कन्टिन्यू गर्दैछु। आज मेरो अफ हो, सो यहाँदेखि कन्टिन्यू गर्दैछु। अन्त एउटा कुरा भन्नु लागि चाहिँ मैले रेकर्डिङ फेरि गरेको के हो भन्दाखेरि चाहिँ प्लिज मेरो अब यहाँदेखि अर्को जुन चाहिँ भिडियो कन्टिन्यू हुन चाहिँ त्यो अलिकति अतरङ्गी भइरहेको छ कि, तर पनि म सेयर गर्दैछु। Not that अतरङ्गी इन the sense अब त्यो नराम्रो त्यस्तो केही होइन कि, तर अब बा जज गरिपठाओस् कि भन्ने खालको मलाई अलिकति थट आयो। त्यस कारण चाहिँ रेकर्डिङ गरेको नि अहिले। अन्त प्लिज नगरिदिनुहोस् होला, अनि गरिदिनु हुँदैन भनेर एउटा भरोसा पनि छ, एउटा आशा पनि छ हो। अन्त सो यस त्यति भन्नु थियो। अन्त enjoy my Nepali comedian my मदरसँगको vlog. अन्त म चाहिँ पुरा भोक लागिरहेको छ क्या। अन्त चाहिँ as you all know, I stay in PG, French fries रहेछ, तर let me show you, भोक पनि चलेको छैन। यहाँ हेरिदिइहाल्नुहोस्, फ्रेन्च फ्राइज रहेछ, तर त्यसमा पनि करी पत्ता छ। I don't know why they put everywhere this curry पत्ता। हुन्छ नि, उनीहरूको फेभरेट हो यो चाहिँ। किन सुत्नु भएको? ए मलले मल गर्नु दियो होला है म त। अलिकति जानुहोस् त, आयो। ल सो गाइज हो, अब चाहिँ म कामहरू गरिसकिसकेर चाहिँ बसिरहेको छु। मैले नै छु त्यत्तिकै, तर बसिरहेको छु। अन्त हाम्रो आमा चाहिँ यहाँनिर सुत्नु भइरहेको छ, जिस्काइ बस्नुहुन्छ। म चाहिँ त्यसै बेसी हाँस्छु अरे हो। अन्त हाम्रो आमाले म हाँसेको एक्टिङ गर्नुहुँदैछ। कस्तो राम्रो छ है मेरो आमा, मेरो हात सुन्नु नि, मिठो। हात धोएको छुइनँ मैले। अन्त नि आज चाहिँ मेरो बर्थडे हो, तपाईँले के भन्नु छ?
जन्मदिनको धेरै धेरै शुभकामना तिमीलाई नानी।
मलाई भयो, मलाई चाहिँ के भन्नु ल, मलाई धन्यवाद।
अन्त के भन्नुपर्ने तपाईँलाई?
अन्त त्यहाँ भने नि, अन्त कस्तो पाराले सेलिब्रेट गर्दैछ छोरीको बर्थडे भनेर।
छोरीले त बर्थडे त ऊ आफै सेलिब्रेट गरेर आएको अहिले। सक्यो?
त्यति। तपाईँले कस्तो भइरहेको छ अन्त?
सक्यो? I am feeling lazy.
Why you feeling lazy?
कोही कोही बेला त्यस्तै हुन्छ हौ, समटाइम।
किन लेजी हौ?
कोही कोही बेला त्यस्तै जिउ भएन।
छोरीले अफर के दिएको थियो भनिदिनु नि, छोरीले के अफर दिएको थियो भनिदिनु नि,
अफर त खै दिएको थियो जस्तो लागेन है।
भन्नु न हौ। अहिले म भन्नु न, के अफर दिएको थियो छोरीले भन्नु न।
अफर दिएको थियो के भने खै कता जाउँ भन्दै थियो, त्यो त मैले बिर्सिहालेँ हौ।
अन्त हिजोसम्म त जान्छु जान्छु मैले सबै भनिसकेको छु, मैले भिडियोमा अगाडि नै थाहा छ सबैलाई। अन्त हिजोसम्म चाहिँ जान्छु भन्दै थियो, बेलुकासम्म चाहिँ जहाँ लग्यो पनि त्यहीँ जान्छु, जहाँ लग्यो पनि त्यहीँ जान्छु। बिहान त यसरी सुतेको सुतेको थियो, बिहानदेखि यसरी सुतेको सुतेको, दिउँसो पनि सुतिरहेको जान्छु। खै भालु भालु खालको हुँदैछ हाम्रो आमा चाहिँ कि स्टाइलको।
हिजो चाहिँ जहीँ भए पनि जानु पऱ्यो भनेर सोचेको थिएँ। बिहान त अल्छी लागेर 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 यस्तो त भइगयो, अन्त के हो जानु?
भालु जस्तै भइरहेको छ हाम्रो आमा चाहिँ बिहानदेखिको। बिहान पनि यत्तिकै सुतिरहेको थियो, अहिले पनि यत्तिकै नै सुतिरहेको छ। अब भोलि जान्छु भनेको छ पापाले चाहिँ।
भोलि चाहिँ कहाँ जाने?
खै कुन नि पापाले पर्सि जाने, अब भोलि भए पनि पर्सि भए पनि जान्छु होला हो गाइस। अन्त
तल तल काम छ थाहा छ?
कहिले पर्सि?
रङ्गलीमा जानु भोलि। आज के बार है भोलि त?
पर्सि जाँदिनँ, ठिकै छ, गएन भने मेरो पैसा सेभ हुन्छ, मैले केही भनेको छैन हो।
होइन
ठिकै छ, गएन भने मेरो
कि त्यहाँ इम्पोर्टेन्ट छैन, यहाँ तल इम्पोर्टेन्ट छ जानु चाहिँ।
कहाँ के छ? ए उसको ग्यासको भइहाल्छ। सुन्नु नि, इन्टरभ्यू लिन्छु कि तपाईँ भन्नु ल।
ल किन त्यो भन्दैछु भनिदिन्छु अरे।
ल त्यसो भन्नु हुँदैन, त्यो म स्टार्ट गर्छु ल फेरि। अन्त आज चाहिँ मेरो बर्थडेमा चाहिँ नि म के गरेँ, म त्यहाँदेखि स्टार्ट गर्छु नि त ल। यो आधी फेरि बिच बिचमा काट्छु नि त ल।
ल
म चाहिँ 4 दिन अगाडि आएको भन्छु ल।
ल भन्नु न तपाईँ, ल तपाईँ जेमा पनि भन्नु ल।
म कन्फ्युज भयो भने।
किन कन्फ्युज त्यही मात्रै भन्नु नि अब, त्यस्तो नभन्नु फेरि रि गर्छु अब। यसरी नै एउटा कुरा भन्छु ल, म भन्छु कि के के कुरा मेरो बारेमा भन्छु हो तपाईँ, ल अँ अँ मात्रै भन्नु ल। ल तपाईँ अँ भन्नुपर्छ ल, तपाईँलाई 500 रुपियाँ दिन्छ, जे पनि भन्नुपर्छ, म जे भन्छु त्यसलाई अँ अँ मात्रै भन्नुपर्छ तपाईँले ल, पक्का भन्छ होइन? यो चाहिँ आमा सुत्नु भइरहेको रहेछ हो, म त मैली भइरहेको छु त, ठिक छ है। किन सुत्नु भएको खाना दिउँसै सुत्छ, खाना खाएर पनि सुत्नु भयो हाम्रो आमा चाहिँ हो। अन्त अहिले पनि सुत्नु भइरहेको छ। गनाएँ मल खाली गनाएँ?
हो त।
अहिले अँ भन्नु पर्दैन, म भन्छु नि। अँ त्यो रिस्टार्ट हुन्छ, त्यस्तो हुँदैन हो, त्यस्तो गर्नु। पुरा बेसी कट भयो, अब चाहिँ फेरि सिरियस। गाइज म चाहिँ अब घर अस्ति 4 दिन अगाडि आएको थिएँ। अन्त हाम्रो आमा चाहिँ एयरपोर्ट आउनुभएको थियो, आमा पापा आउनुभएको थियो ल्याउनु मलाई हो। स्वर निकाल्नु। म चाहिँ गाइज अस्ति
झुट बोल्नु जसले कहाँ हुन्छ त्यस्तै त्यस्तै त्यस्तै।
आया बिस्तारै ल, होइन फेरि फेरि यो हाँसेको चाहिँ काटिदिन्छु ल म ल। गाइस म चाहिँ कति 4 दिन अगाडि घर आइपुगेको थिएँ हो। आमा ल्याउनु आउनुभएको थियो मलाई बागडोग्रा।
त्यो रातो फुल थियो नि दिल्ली।
अँ भन्नु न तपाईँ, अँ तपाईँ त्यस्तो भन्नु, तपाईँ अँ मात्रै भन्नु नि अहिले म निस्किबस्छु। अन्त आजकल चाहिँ म 4 बजी उठ्दैछु, 4 दिन कन्टिन्यू, आजसँग 5 दिन पनि भयो। अन्त बिहान 4 बजी उठेर खानासाना पकाउँछु। सुन्नु नि अब कहाँ तपाईँसँग बोल्दैछु, यता हेरेर हौ, अन्त बोल्दिनँ अन्त म भन्दैछु आजकल बिहान उठेर खानासाना बनाइदिन्छु होइन बिहान, अन्त सधैँ बिहान खानासाना पकाइदिँदैछु।
लु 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 भन भन भन, मेरो कानले सुनिरहेछ त हौ। के बोल्दिनँ?
अन्त खानासाना बनाएर, खानासाना बनाउनुभन्दा अगाडि 4 बजी उठेर चाहिँ काम हुँदैन नि त, बिहानै खाना पकाएर सेलिहाल्छ होइन, होइन आमा? अन्त आमा र पापालाई ओछ्यानमै चिया ल्याइदिन्छु।
के चिया खाएर उल्टी आएर कस्तो भयो अघि बिहान त।
त्यस्तो चाहिँ नभन्नु, त्यस्तो त
म हाँसेको थिएँ, म हाँसेको थिइनँ होइन।
त्यस्तो त भन्नु हुँदैन त, उल्टी भएर चाहिँ अँ खाना सधैँ बनाइदिन्छ भनेर अँ सपोर्ट गर्नु पऱ्यो नि मेरो कुरालाई, त्यस्तो उल्टी भएर चाहिँ
म बिहानै चिया खाने बानी छैन कि। होइन होइन, मलाई आदत थिएन नि त बिहानै चिया खाने कि।
अँ
अन्त तिमीले बिहानै ओछ्यानमा चिया खाने चाहिँ आदत छैन कि, अन्त उल्टी आएको।
त्यस्तो भन्नु, त्यस्तो भन्नु नि त ल। हाम्रो आमालाई चाहिँ ओछ्यान, म चाहिँ खासमा चाहिँ बिहान उठेर खानासानाहरू चाहिँ छिटो पाक्छ नि त। अन्त 4 बजी, म 7 बजीदेखि मात्रै सुरु गर्छु नि त, 1 घन्टा म खाना पनि पकाइदिइहाल्छु, कोही कोही बेला आधी घन्टा पनि पकाइदिइहाल्छु हो।
5 मिनटमा हुन्छ।
बेसी सोध्यो नि त, त्यसो बेसी सोध्यो नि त, त्यति साह्रो सोध्नु हुँदैन।
अनि डल्लै सोधेको नि कि बेसी सोधेको।
त्यस्तो होइन छ्या आमाले, म सिरियस हो त, बेसी नसोध्नु नि, अन्त त्यो पत्याउनु पऱ्यो नि त।
म हाँस्दिनँ नि त, म बोलिबस्छु चुप लाग्न।
5 मिनट कसले पकाउँछ, 5 मिनट खाना कसले पकाउँछ अब त्यो गर्ने म फेरि पर्छ।
तैँले जस्तै।
आमा भुँडी दुखिसक्यो अब, सिरियस नगर्नु नि, फेरि कट गरिहाल्नु। 3 2 1 गो। म चाहिँ सधैँ 4 बजी उठ्छु होइन, 4 बजी उठेर चाहिँ खानाहरू पकाउँछु। खाना पकाउनुभन्दा अगाडि चिया बनाउँछु। अनि चिया बनाएर चाहिँ आमा र पापालाई दिन्छु।
अन्त चिया बनाएर चाहिँ आमाले चिया साया खाएर म पूजाहरू पनि गरेर ठक्कै रेडी हुन्छु होइन। अन्त चियाहरू बनाएर आमालाई दिन्छु। अन्त अस्ति ल्याउनु तपाईँ आउनुभएको थियो है,
अँ।
तपाईँ र को भएको थियो भने नि, सुपर ड्याड र हाम्रो आमा आउनुभएको थियो नि ल्याउनु।
सुपर ड्याड।
अन्त के खेलाइबस्नु भएको सिधै हेर्नु न अब यहाँनिर।
अँ लु भन भन तिम्रो।
यो सुनको औँठी पनि मैले आमाले अस्तिनिर किनिदिएको थियो आउँदाखेरि।
दामी छ है।
के भएको रहेछ? अँ छोरीले किनिदिएको भन्नु नि भन्दैछु, दामी छ यो भन्छ।
अँ यो तर यो कलर गइहाल्यो है, सुनको औँठी हो, कलर गयो फेरि के भएको?
त्यस्तो भन्नु भने कलर गएको छैन यहाँनिर, यसो देख्दै कहाँ कलर गएको छ, गएको छैन नि त। भिडियो कट्टा 3 2 1 गो। अन्त अस्तिनिर आउँदाखेरि चाहिँ म यो सेकेन्ड टाइम घर आएको नि त होइन, Second time third time, second time त अस्ति कालिम्पोङ मात्रै आएको नि त, त्यो त भ्लगमा पनि छ।
Third time.
सो सेकेन्ड टाइममा चाहिँ घर आएको थिइनँ गाइज। अन्त थर्ड टाइम यो त घर आएको त सेकेन्ड टाइम हो नि त। सो खासमा चाहिँ म यता छुट्टीमा आएको चाहिँ 3 टाइम्स भयो, तर घर चाहिँ सेकेन्ड टाइम हो नि त।
यस।
घर चाहिँ अस्तिको पालि चाहिँ आएको थिइनँ नि त। अन्त मेरो युट्युब हेर्ने सबैलाई थाहा छ नि त। अन्त अस्ति फर्स्ट टाइम आउँदाखेरि, सो फर्स्ट टाइम भन्नु पऱ्यो नि त। फर्स्ट टाइम आउँदाखेरि चाहिँ मैले आमालाई सुनको औँठी किनिदिएको थिएँ। सधैँभरि लगाइबस्नुहुन्छ त अब आमाले। यो चाहिँ डिजाइन हेरिदिइहाल्नुहोस्, सिम्पल छ। आमाले मन पराउनु भएको होइन, कहाँ कालिम्पोङमा किनेको होइन, मनपर्छ?
मन परेर किनेको त।
कसले किनिदिएको भन्ने
छोरीले किनेको छेउमा हेऱ्यो भने चाहिँ डुप्लिकेट छ त।
त्यस्तो भन्नु पाउँदैन हौ।
पाउँदैन।
अह अँ मात्रै भन्नु,
अँ।
छोरीले किनिदिएको होइन।
अँ।
अन्त अन्त मैले पापालाई पनि फेरि एकछिन फेरि एउटा, अन्त पापालाई पनि मैले एउटा किनिदिएको छु। त्यो चाहिँ मैले बिहाननिर दिएको थिएँ। बिहान आज चाहिँ बिहान उठ्नु बित्तिकै पापाले मलाई खिर बनाइदिनु भएको थियो नि त होइन। अन्त अँ मात्रै भनेर अँ बिहान पापाले खिर बनाइदिएको थियो भन्नु न हौ।
अँ।
यो खिरको क्यान्सल भयो, अब अर्को हाल्छु, यो क्लिप हाल्दिनँ। अन्त बिहान उठेर चाहिँ मैले पापाले मलाई खिर बनाइदिनु भएको थियो कि, अन्त मैले पापालाई अस्तिनिर आउँदाखेरि आमालाई किनेको थिएँ, यसपालि पापालाई किनिदिएँ सुनको औँठी। मन पराउनु भयो पापाले?
मन परायो त होला।
तपाईँसँग के भनेन? कस्तो लागिरहेको छ तपाईँलाई?
आज त अल्छी लागिरहेछ।
होइन हौ, इन्टरभ्यू गर्नु।
इन्टरभ्यू गर्नु ठिकै छ त अन्त, के भयो?
ठिकै छ। अब कस्तो लागिरहेको छ इन्टरभ्यू गर्नु भने?
ठिकै छ।
बहिनीसँग अब छोरीसँग भ्लग गर्नु कस्तो लागिरहेको छ?
ठिकै छ।
अब यता हेरेर भनिदिनु, उता हेरेर।
ठिकै छ, ठिकै।
कस्तो ठिकै चाहिँ एक्सप्रेस गर्नु नि, कस्तो ठिकै?
ठिकै भन्दा पनि यस्तो not good not bad, okay okay.
Okay नै छ यो कुराहरू सबै? किन ओके छ?
अल्छी लागेर।
So guys, that was it. I think I will end my video here only. यहाँ त राम्रो पनि लाइटिङ पनि आउँदैन रहेछ। मेरो रुम चाहिँ it's dark and it's very messy. आमाको कम्मरमा, आमाको भुँडीमा लडेर सुत्दाखेरि चाहिँ मेरो कम्मर बाङ्गिएछ, दुख्दैछ। अन्त लुगाहरू मैला छ यहाँ बस्नु पनि। आयो। So guys, I think I will end my video here only. अनि अब चाहिँ घाम पनि गयो, घाम गएपछि फेरि यहाँ बस्तीमा चिसो पनि भइहाल्छ, जाडो भइहाल्छ होइन। सो अब चाहिँ हात खुट्टा धोइहाल्नुपर्छ, नुहाइधुवाइ गरिहाल्नुपर्छ, लुगा पनि धोइहाल्नुपर्छ हो। अन्त आजको लागि चाहिँ I think I stop recording here only. अनि अघिको prank was just prank only, please don't take it like judgmental पाराले नहेरिदिनुहोस् होला, आमालाई पनि मलाई पनि हो। अन्त हेरिदिनु हुँदैन होला भनेर आशै गर्छ, हुँदैन भनेर एउटा आशा छ। त्यस कारण I am sharing that with among you all, होइन। अनि भोक लाग्यो अलिअलि। आमा औ, खाना के दिनुहुन्छ हौ? खाना के दिनुहुने हौ? खाना के दिनुहुने मलाई? खाजा खामे बनाइदिनु ल। अनि के भन्दै थिएँ मैले भन्दाखेरि चाहिँ, ए अनि जो जसले पनि मलाई आज विस गरिदिनु भएको थियो, I'm so thankful. I really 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 I'm so thankful. मलाई I'm kind of person who takes small things very like not seriously, but then मलाई चाहिँ यस्तो लाग्छ स्मल थिङ रियली म्याटर्स भन्ने खालको लाग्छ। सो तपाईँले अलिकति टाइम लिएर मलाई विस गरिदिनु भयो भने पनि नट यत्रो प्याराग्राफ चाहिँ होइन, तर अब अलिकति विस गरिदिनु भएको छ होइन, अलिकति सम्झिदिनु भएछ भन्ने खालको एउटा मलाई हुन्छ नि त। अनि so thank you so much for that है। अन्त अब चाहिँ म ठुलो हुँदैछु जिस्किँदै हाँस्दै। अन्त जिन्दगी भनेको यस्तै हो, बर्थडे भनेको यस्तै हो, आउँछ जान्छ होइन जिन्दगी। बर्थडे पनि सालैपछि आउँछ जान्छ। अन्त जिन्दगीमा पनि जे जे आउँछ आउँदै नै गर्छ, it keeps on coming. दुःख भए पनि सुख भए पनि आउँदै जान्छ। हामी we just have to act and we just have to move on होइन। जस्तो जे गर्नु लाग्छ जिन्दगीमा त्यही गर्दै गयो, जस्तो गाना बज्छ गाना बजाइदिन्छ जिन्दगीले, त्यही धुनमा नाच्दै गयो, अगाडि बढ्दै गयो, पछाडि चाहिँ हेर्नु हुँदैन हो। सो यस 2025 मा एकदम मैले नयाँ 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 कुराहरू सोचेर नयाँ माइन्डसेटले अगाडि बढेको छु 2025मा म। अन्त I am not the same Karina which I was होइन। अब राम्रो कुरा त छ, राम्रो कुरा त राख्छु, तर अब कतिवटा कुरामा चाहिँ नजानेको थिएँ, कतिवटा कुरामा अलिकति सिधा भन्नु कि इनोसेन्ट के भन्नु त्यस्तो थियो, कतिवटा कुरामा बुद्धि थिएन, त्योहरूलाई चाहिँ अलिकति वाइज बनाएको छ। यो करिनालाई चाहिँ अलिक वाइज बनाएर 2025मा बढाउँदैछु। सो अफिसियली 2025 त अस्ति नै भयो। अब म मेरो एज पनि बढ्यो हो, अन्त अब चाहिँ I'm growing भन्ने खालको लाग्दैछ आज चाहिँ, I'm growing now भन्ने खालको अलिक फिल हुँदैछ आज चाहिँ होइन। सबैलाई ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे के के भनेर। अन्त आज मेरो बर्थडे हो भन्ने कुरा पनि मलाई अलिअलि त्यो भएर पनि अब चाहिँ ठुलो हुँदैछु है भन्ने खालको हुँदैछ। अनि ठिकै छ, के छैन, अब अलिकति ओल्ड सोल नै परिगएँ। So this is how I celebrated my birthday. केही गरेँ, नथिङ मच बिग, सोचेको त थिएँ not big, तर के गर्नु मान्छेहरू अल्छी गरिहाल्यो, के छैन त्यसमा पनि। They are happy, so I'm also happy, so that's fine. बोल्यो भने चाहिँ फेरि म बोलेको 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 गर्छु। So I will be ending my video here only. Bye bye.